हिजो फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनको आज मतगणना देशैभरि जारी रहेको छ। अहिलेसम्मको मत परिणाम हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 50 स्थानमा अग्रता कायम गरेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 बाट रासोपाकी उम्मेद्वार रन्जु नेउपाने विजयी भएकी छिन्। त्यसैगरी नेपाली कङ्ग्रेसको 8 स्थानमा अग्रता रहेको छ, नेकपा एमालेको 4 स्थानमा अग्रता रहेको छ। अहिलेसम्मको मत परिणाम हेर्ने हो भने सरकार कसको बन्ने सम्भावना छ, यो सरकार कस्तो मोडेलको बन्छ र यो सरकार बनिसकेपछि मुलुक कुन बाटोमा जान्छ, अब बन्ने सरकारलाई चुनौती कस्तो रहेको छ, यी विषयहरूको आज म चुनावी समीक्षाको विषयमा वरिष्ठ पत्रकार लेखक विनोद त्रिपाठीसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
यति बेला चुनाव सम्पन्न भइसकेपछि देशैभरि मतगणना जारी रहेको छ। लगभग अधिकांश स्थानमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अग्रता रहेको छ। यसो परिणाम हामीले हेर्दाखेरि, मतगणना हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो बन्ने लगभग निश्चित देखिन्छ र बहुमतले नै एकल सरकार बन्ने त्यस्तो पनि देखिन्छ। यो मत परिणाम अपेक्षित थियो, अनपेक्षित थियो र यो खालको मत परिणाम कसरी आयो?
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्राप्त गरेको जुन मत परिणाम छ यो अपेक्षित नै हो, अपेक्षित नै हो।
अपेक्षित नै हो यो, के कारणले? हजुर।
किनभनेदेखि 35-36 वर्षदेखि कङ्ग्रेस कम्युनिस्टहरूले सत्ता चलाए, उनीहरू फेल भए। फेल भएपछि त अर्कोले त उछिन्छ उछिन्छ, अर्को त पास हुन्छ हुन्छ, सबै फेल त हुँदैनन्। फेल सबै भयो भने पनि पास हुने त जन्मन्छ। पास हुनको लागि कुनै न कुनै शक्ति तयार हुँदै थियो, त्यो तयार हुने क्रममा रासोपा आयो। फरक यति हो, हिजो एउटा थियो, गयो, त्यसले सकेन, त्यो फेल भयो, अर्को आयो, त्यसले पनि सकेन, फेल भयो, फेरि अर्को आयो, अहिले रासोपा आयो।
हजुर हजुर।
यसका विविध कारणमध्ये कङ्ग्रेस र कम्युनिस्टले नेपालमा पारेको ठुलो गम्भीर असरका कुराहरूतिर हामी जानुपर्छ। त्यसका मूलभूत चारवटा कारण छन्। एउटा दैनिक जीवनयापन, अर्को हामी भौतिक संरचना भन्छौँ जसलाई विकास निर्माण भन्छौँ, अर्को नेपालकै स्वाभिमान, र चौथो हो सम्पूर्ण नेपालीहरूलाई नेपालमा बस्न दिने कि नदिने भन्ने।
हजुर हजुर।
यो विदेशमा जाने प्रक्रिया चलेको छ नि, बसाइँ सराई जस्तै भएको छ, यो डरलाग्दो अवस्था थियो। यी सबैका कारण खोतलेर चारवटा मैले कारण भने, ती सबैका कारणहरूलाई नै केलाएर रासोपा उदय भयो। अपेक्षित किन थियो भनेदेखि कहीँ न कहीँ हुन्थ्यो, मैले अघि नै भनिहालेँ, कहीँ न कहीँ कुनै न कुनै शक्ति आउने नै थियो। कङ्ग्रेस र कम्युनिस्टको असन्तुष्टिकै यो परिणाम त हो नि, परिणति होइन?
हजुर हजुर। त्यो चाहिँ कङ्ग्रेस कम्युनिस्टले जनता हामीप्रति यति धेरै आक्रोशित छन्, रुष्ट छन् भन्ने कुरा उनीहरूलाई बुझेका थिएनन्।
हजुर,
चुनाव अगाडि उनीहरूको अहङ्कार हेर्ने हो भने त अझै पनि।
अहिले पनि बुझेका छैनन्, अहिले पनि हो, अझै पनि बुझेका छैनन्। अलिअलि बुझ्ने प्रयास गगन थापाले गरेका हुन्, तर उनी पनि कहीँ न कहीँ पुरानै लयमा गइरहेका थिए। गगन थापा कङ्ग्रेसमा आउँदै गर्दा, नेतृत्वमा आउँदै गर्दा, त्यो विशेष महाधिवेशनबाट आउँदै गर्दा नेपाली कङ्ग्रेस पुरै रूपान्तरण भएर गयो कि पहिलो या दोस्रो पार्टीमा होला कि, दोस्रो त भए पनि धेरै फरक हुन्छ यो मत परिणामलाई हेर्दाखेरि, तर त्यो देखिएन। अब प्रदीपजी, हामी यो अहिलेको राजनीति जुन परिणाम आउँदै गर्दा हामी एकचोटि बङ्गलादेशमै जानुपर्छ। त्यो बङ्गलादेशमा जाने भनेको के हो भनेदेखि धेरै कुराहरू, खास गरी राजनीतिक च्याप्टरका कुराहरूमा बङ्गलादेशसँग नेपालको पछिल्ला दशकमा सिमिलर छ। त्यो भनेको के हो भनेदेखि राजनीतिक उतार चढाव, राजनीतिक अस्थिरता, भ्रष्टाचार, शासनमा देखिएका अनियमितता अथवा चाहिँ कुशासन, यी सबै बङ्गलादेश र नेपालको समान समान छ हैन। तर बङ्गलादेशमा त्यही चुनाव हुँदाखेरि अर्को प्रकारको परिणाम आयो, तर नेपालमा अहिले रासोपाको नयाँ प्रकारको उदय भयो। किन उदय यो, यसमा किन भिन्नता आयो, अरू कुरा समानता हुँदाहुँदै भनेदेखि बङ्गलादेशमा तारिक रहमानको पार्टीले त्यति बेलाको विद्रोहलाई उसले एक्सेप्ट गरेको थियो, त्यसलाई ग्रहण गरेको थियो।
ती मुद्दाहरूलाई बोकेको थियो। तिनी मुद्दा बोकेर नै ऊ जनता कहाँ गएको
त्यस कारणले त्यो खालको परिणाम आयो त्यहाँ।
हो। अर्को पार्टी अवामी लिग जुन शेख हसिनाको पार्टी त पहिल्यै प्रतिबन्ध थियो, उसले त स्वीकार गर्ने कुरै भएन। मान्नुहोस् एकछिनलाई उदाहरणको लागि तारिक रहमानलाई नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा या गगन थापालाई राख्नुहोस्। अब अवामी लिग या शेख हसिनालाई केपी शर्मा ओली वा नेकपा एमाले राख्नुहोस्।
हजुर हजुर
नेकपा एमाले तत्कालीन नेपालको सरकारको प्रमुख थियो या उसले सरकार चलाएको थियो, केपी शर्मा ओली त्यसका प्रमुख भए। बङ्गलादेशमा पनि शेख हसिना प्रधानमन्त्री थिइन् र अवामी लिग त्यो प्रमुख दल हो त्यहाँको। तर के भइदियोदेखि त्यहाँको विद्रोहले, त्यहाँको जेनजी विद्रोह भन्नुहोस्, विभिन्न प्रकारको विद्रोह भन्नुहोस्, एकैचोटि आए पछाडि शेख हसिनालाई पनि देशमा बस्ने अवस्था भएन, उनी पनि पद छोडेर गइन्। अवामी लिगले पनि त्यो खालको दुर्दशा भोग्यो कि जनताबाट तिरस्कृत मात्र भएन, राज्यबाट प्रतिबन्धित भयो। अहिले त्यहाँ अवस्था त्यही छ। तर त्यहाँको पुरानो पार्टी, त्योभन्दा पनि अझ पुरानो पार्टी तारिक रहमानको पार्टी जो बेगम खालिदा जिया परिवारको पार्टी भनिन्छ, हामी यहाँ कोइराला परिवारको पार्टी नेपाली कङ्ग्रेस भने जस्तै उनीहरूको पार्टीले त्यहाँ त्यो विद्रोहलाई उनीहरूले स्वीकार गर्दै गए र त्यो स्वीकार गर्दै जाने क्रममा उनीहरूले चुनावको मिति आउँदाखेरि चौपट बहुमत ल्याए। त मैले भने जस्तै मुद्दागत हिसाबमा त त्यहाँको विद्रोह पक्षले नै जित्या हो होइन, दुईवटा थियो, एउटा जनमत सङ्ग्रहको रूपमा एउटा थियो भनेदेखि अर्को सरकार बनाउने सन्दर्भको थियो।
हजुर हजुर
हाम्रो जस्तै दुईवटा मतपत्र थियो नि, प्रत्यक्ष या समानुपातिक भने जस्तै हाम्रो जनमत सङ्ग्रह होइन, उनीहरूको जनमत सङ्ग्रह थियो। त्यस हिसाबले उनीहरूले पुरानो पार्टी भइकन पनि त्यो तारिक रहमानको पार्टी जो बेगम खालिदा जियाको पार्टी थियो, उसले युवाका मुद्दा, जनताका मुद्दा र विद्रोहका मुद्दालाई उनीहरूले स्वीकार गरेर त्यसैलाई बोकेर चुनावमा गए। तर नेपालमा के भइदियो भनेदेखि नि कुनै पनि मुद्दा नयाँ ढङ्गले जुन जेनजी आन्दोलन या त्यो विभिन्न विद्रोहका मुद्दा थिए, दुवै पार्टीले स्वीकार गरेनन्, भनेको कङ्ग्रेसले पनि स्वीकार गरेन, कम्युनिस्टले पनि गरेन। त्यस कारणले यिनीहरूको हार भयो। समान किसिमले बङ्गलादेश र नेपालको समस्या थियो, राजनीतिक रूपमा पनि हामी समान हुँदै आएको थियौँ, तर चुनावको मुख्यमा आउँदाखेरि जुन एजेन्डा पुराना दलहरूले नयाँहरूको खास गरी युवा पुस्ताको मुद्दाहरूले उनीहरूले एक्सेप्ट गर्न सकेनन्, यिनीहरूको हार भयो। उनीहरूले युवा पुस्ताको मुद्दाहरू बोके र बङ्गलादेशमा पुरानो पार्टी नै त्यहाँ शक्तिमा गयो। त्यस कारणले नि यो चुनावको मत परिणाम अपेक्षित किन भइदियो भनेदेखि त्यो मुद्दा कसैले बोकिदिएको भए त्यो पार्टी आउँथ्यो नि त, त्यो पार्टीको आउँथ्यो, त्यो पार्टीको मत परिणाम हामीले अपेक्षित भन्न सक्थ्यौँ होइन।
हजुर हजुर।
राष्ट्रपालले जेनजीको मुद्दा बोकिदियो, त्यो अपेक्षित नै थियो। त्यसकारण यसलाई मेरो सन्दर्भमा म नयाँ देख्दिनँ।
यो अपेक्षित हो, सामान्य हो, जनताले नयाँ खोजे।
हेर्नुहोस्, यो वर्षौँदेखिको जुन असन्तुष्ट, वर्षौँदेखिको जुन चरम निराशा, जनतामा छाएको घृणा थियो नि, त्यसलाई हेर्दाखेरि त यो परिणाम आउनेवालै थियो। ढिलो छिटो अझ अगाडि आउने थियो कि परिवेश त्यस्तो भइदिएको भए होइन। तर केपी शर्मा ओली जब त्यो अत्यन्त उनी निरङ्कुश बने, अत्यन्त असहिष्णु बने, त्यसको परिणामले यो घडीमा आयो। यसरी नै बुझ्नुपर्छ हामीले।
अब अहिले यो मतगणना जारी रहँदाखेरि जस्तो खालको चाहिने त्यहाँ रासोपाको लहर, भोटर्सहरू चाहिँ रासोपातिर नै केन्द्रित भएको त्यस्तो देखिन्छ नि। अहिलेसम्म हामीले हेर्दाखेरि तपाईँको आकलनमा के देख्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो त हुने नै जस्तो देखियो, बहुमत ल्याउँछ, एकल बहुमत ल्याउँछ यो पार्टीले?
मजाले बहुमत ल्याउँछ राजसभाले,
दुई तिहाई त आउँदैन,
दुई तिहाईको सम्मुखमा हुन्छ मेरो अनुमानमा होइन।
दुई तिहाईको सम्मुखमा। हजुर
मैले अनुमान गर्नुपर्दाखेरि यिनीहरूले संविधानमा भएका कमी कमजोरी या संशोधनका मुद्दाहरू जे जे लिएर आएका छन् नि त्यो गर्न सक्ने पनि ल्याकत राख्न सक्छन्।
हजुर,
किनभने संसदमा जाने राजसभा मात्र जसरी देखिरहेको छ, त्यहाँ आउने केही अरू साना साना आउँछन्, त्यो ग्याप धेरै हुन्छ। मैले भनिहालेँ पहिलो पार्टी र दोस्रो पार्टी बिचको अन्तर धेरै हुन्छ। पहिलो र दोस्रो भन्दामा पनि सबै समान त्यो लहरमा हामीले गणना गर्न मिल्दैन। केही नयाँ व्यक्ति आउने बित्तिकै राजसभालाई दुई तिहाई पुर्याएर संविधान संशोधन गर्न सजिलो हुन्छ, पहिलो कुरा। अझ अगाडि बढेर भन्ने हो भने अब आजकै हामीले अनुमान गर्ने हो, आजकै मत परिणामले दुई तिहाई पनि राष्ट्रपतिले ल्याउन सक्छ। दुई तिहाई ल्यायो भने त उसले आफ्नो हिसाबले संविधान संशोधन गर्ने जति पनि छ, जे पनि त गर्न किन सक्दैन भनेदेखि नै हाम्रो देश यस्तो खालको हामी राजनीति प्रशिक्षणमा छौँ, प्रशिक्षित भएका छौँ कि यहाँ कसैले पनि निरङ्कुशता कसैले पनि मनोबली गर्न चाहिँ सक्दैन।
जे पनि गर्न सक्ने भयो त्यसपछि। हजुर हजुर। अब त्यसो भने 2/3 अथवा स्पष्ट बहुमत ल्यायो भने बालेन्द्र शाह प्रधानमन्त्री बन्ने लगभग पक्कापक्की भयो।
एकदम एकदम बालेन प्रधानमन्त्री हुन्छन्।
अब
अब अर्को कुनै ठुलै दुर्घटना केही भएन भने बालेन प्रधानमन्त्री हुनलाई सम्भवतः अब यही चुनावको परिणामका अङ्कगणितलाई पनि केलाउने हो भनेदेखि अब कसैले रोक्न सक्ने देखिँदैन। किनभनेदेखि स्वयं नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पनि यो मत परिणामलाई स्वीकार गरिसकेर उनले आफैले पनि सार्वजनिक भनिसकेका छन्। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपमा यसलाई आकस्मिक पनि भन्नु पर्दैन, 2.5 वर्षदेखिको यिनीहरूको गृह कार्य पनि हो। तर त्यति बेला आकस्मिक हो जति बेला नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी नै थिएन, अरू पार्टीहरू थुप्रै लाइनमा थियो नि त, काङ्ग्रेस, एमाले, माओवादी तत्कालीन मैले भन्दैछु। त्यस पछाडि पनि त 40-50 जना लाइनमा थिए ती पार्टी है, 40-50 ती पार्टीहरू त सबै हराएर गए। 81 उदय भएको कारण सही जनताका मुद्दाहरू समेटेर सही जनताका मुद्दालाई सम्बोधन गरेर आयो भनेदेखि एउटा शक्ति तयार हुन्छ भन्ने त राजसभाले देखायो। भलै यो भोलि सरकार बनाए पछाडि कति धेरैले काम गर्छ त्यो त हामीले हेर्नु नै पर्ने हुन्छ। मलाई यो लाग्दैन कि जसरी बाहिर हल्ला आइरहेको छ, विभिन्न देशी विदेशी शक्तिहरूले राष्ट्रसभाका विभिन्न पात्रहरूलाई प्रयोग गर्न विभिन्न खालका खेल यहाँ भइरहेका छन् भन्ने मलाई त्यो चाहिँ देख्दिनँ।
ठिक छ, त्यसको बारेमा त हामी पछि कुराकानी गर्छौँ।
किनभने म यिनीहरूसँग म निकट छु।
अब अहिले त भर्खरै मत परिणाम चाहिँ ताजा गणना भइराखेको छ, त्यसपछि सरकार बन्छ, त्यसपछिका कुराहरू होलान् ती विषय। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको धेरै ठुलो आशा अपेक्षा छ। 2/3 मत अथवा स्पष्ट बहुमत सरकार बनाउने आयो भने, बालेन्द्र शाह प्रधानमन्त्री बने भने के गर्लान्? जनताको आशा अपेक्षा पुरा गर्न सक्ने सम्भावना छ कि छैन? किनभने 35 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टले राष्ट्र र जनताले जसरी धोका दिए, एक हिसाबले चरम उनीहरूले त अपराध नै गरेका थिए। यो अब बन्ने सरकारबाट चाहिँ जनताको धेरै ठुलो आशा अपेक्षा छ। के देख्नुहुन्छ अब ढुक्कका साथ, आनन्दका साथ जनताको आशा अपेक्षा काम अब हुने भयो? अब
ठिक भन्नुभयो प्रदीपजी। खास गरी 35-36 वर्ष अगाडि नेपालकै समान हैसियतमा भएका कैयौँ देशहरू अहिले कहाँ पुगिसकेका छन्।
हजुर हजुर
हामीले पूर्वी एसियाका विभिन्न मुलुकहरूसँग तुलना गर्न सक्छौँ। अझ त्यति बेला त पूर्वी एसियन देशहरू नेपालभन्दा धेरै कमजोर थिए, उनीहरू त युद्धमा थिए। नेपाल त त्यो युद्धबाट मुक्ति पाइसकेको पनि थियो होला। हाम्रा केही बिचमा हाम्रा केही उतार चढाव पनि भए त्यो कालखण्डमा, तर पनि ठुला ठुला हामीले त्यो खालका चोट नेपालले बेहोर्न परेको थिएन। भूराजनीतिक चोट मैले भन्दैछु यसमा है। तर कैयौँ मुलुकले त्यो बेहोरे, तर नेपालले त्यो बेहोरेन। त्यसका बावजुद पनि यी दलहरूलाई कैयौँ पटक सत्ता चलाउन सक्ने अवसर आयो, तर यी दलहरूले केही पनि काम गरेनन्। काम त गर्नु पर्थ्यो नि त। तपाईँले भने जस्तै आधारभूत आवश्यकतामा त जनताका कुरामा त ध्यान दिनु पर्थ्यो, दलहरूले कहीँ पनि ध्यान दिएनन्। काङ्ग्रेस कम्युनिस्ट नै थिए त 48 साल पछाडि, अरू त थिएन, यहाँ कोही आएका पनि थिएनन्, कसैले अवरोध पारेको पनि थिएन। त्यस कारणले जब यिनीहरूले बेमान गर्न थाले, यिनीहरूले जब आफ्नो स्वार्थको मात्रै राजनीति गरे, तब यो खालको विस्फोट त भइहाल्छ। तपाईँलाई अर्को कुरा पनि भनौँ, यो चुनावको मुखैमा अहिले पनि त यी नेताहरूले हामीले हिजो गल्ती गऱ्यौँ भनेर कुनै प्रायश्चित पनि गरेका छैनन्।
हजुर हजुर
हामीले नाजायज रूपमा सम्पत्ति कमायौँ भनेर पनि कुनै खालको यिनीहरूले क्षमा मागेका छैनन्। सजायका भागीदार म बन्न तयार छु त भन्न सक्नु पर्थ्यो नि त, त्यो अहिलेसम्म देखाएका छैनन्। त्यस कारणले यिनीहरूले अझै पनि सजाय पाउनु त धेरै बाँकी छ। हेर्नुहोस्, म भन्छु कङ्ग्रेस कम्युनिस्टले देशलाई थिलो थिलो मात्र पारेका थिएनन्, जनतामा राजनीति गर्नै खोज्दै नखोज्ने एउटा नागरिकलाई पनि, राजनीतितिर चासै नदिने नागरिकलाई पनि बाध्य भएर राजनीति बुझ्न, चासो दिन, राजनीतिमा होमिन यिनीहरूले नै पारिदिए। नत्र भने एकदम विकसित मुलुकमा त खास राजनीति गर्ने सङ्ख्या एकदमै झिनो हुन्छ, थोरै हुन्छ, केही सीमित मात्रै हुन्छन्, अरू सबैले आफ्नो आफ्नो काम गर्छन्। तर यिनीहरूले त अहिले भइरहेका 3 करोड सबै जनतालाई राजनीतितिर सोलो डोलो हुल्दिरहेछन्। विदेश भएका स्वदेश भएका सबैलाई यो चुनावमा के होला के होला के होला भन्ने मात्रै हुटुटी भएको छ। कारण के हो भनेदेखि अस्थिरता, अन्यलता, असन्तुष्टि, दुःख, पीडाबाट नेपाल 3 दशकभन्दा बढीदेखिबाट नराम्रोसँग पिल्सिएको थियो, तेचिएको थियो। त्यसैको परिणति यो हो। पक्कै पनि तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन उभार आएको छ त्यहाँका भइरहेका व्यक्ति एकाध व्यक्तिलाई छोडेर उनीहरूले पनि यो चेतेका छन्, देखेका छन्, अध्ययन गरेका छन्, युवा छन्। कम्तीमा नि युवा भएपछि त्यो जोस मात्रै हुँदैन, अध्ययन गर्ने त एउटा हुटुटी पनि त हुन्छ नि त, होइन? के भनिरहेछ यसले, के सल्लाह सुझाव दिइरहेछ, हामीले सुन्नुपर्छ भन्ने हुन्छ। पुराना नेताहरूले सुनेकै थिएनन्। त्यस कारणले नागरिकका एउटा सेवा प्रवाहमा यिनीहरूले अलिकति चुस्त काम गर्छन् भन्ने मलाई विश्वास लाग्छ। हेर्नुहोस्,
भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा भावी प्रधानमन्त्रीकै रूपमा जो बालेन शाहलाई अगाडि सारिएको छ उनले जनताका कुरा सुन्छन्।
सुन्छन्। त्यो भनेको त हामीले देखेकै हो नि त। महानगरकै दुईवटा, म दुई तिनवटा उदाहरण दिएँ। उनले महानगरको सौन्दर्यीकरण बढाउनको लागि त केही काम गर्न खोजेको थियो त, केन्द्र सरकारले सहयोग गरेन। जस्तो त्यो मध्ये रोडको सरसफाइ मात्रै होइन, यो रोडमा भएका अहिले पनि हेर्नुहोस् करिडोर, नदी, यहाँ खोला छेउछेउमा भइरहेको अहिले पनि सौन्दर्यीकरणमा बालेन शाहकै भूमिका थियो।
हजुर हजुर।
फोहोर व्यवस्थापनमा पनि थियो। फोहोरलाई त्यसलाई मल उत्पादन गर्ने भनेर टेकुमा त त्यत्रो आयोजना ल्याएको थियो। त्यो 4-5 अरबको होला, किनभने कुनै पनि पालिकामा भएको साधन स्रोतबाट आफै त्यसले आफै मात्रै रकम सङ्कलन गर्दैन, त्यो केन्द्रबाट पनि आउनु पर्ने हुन्छ ठुला बजेट आयोजनाहरूमा। सबै पालिकालाई मात्रै जिम्मा दिने हो भने त देशैभरि पालिका हुन्छन्, हामीले किन गर्नु पऱ्यो भन्ने भयो नि त सरकारले, होइन? त्यस कारणले नै हिजो प्रचण्ड या केपी ओली सरकारमा हुँदै गर्दा त्यति बेला बालेन शाहलाई कति धेरै अवरोध थियो, केही कामै गर्न सकेका होइनन्। नत्र भने सुरुमै हेर्न सक्नुहुन्छ, हामी त्यो अध्ययन गरौँ न। बालेन शाह प्रधान मेयर हुने बित्तिकै सार्वजनिक शौचालयको लागि त उनले अभियानै ल्याएका थिए। ल है, स्थायी रूपमा सार्वजनिक शौचालय नबनिन्जेल कम्तीमा पनि प्रत्येकले आफ्नो अनुकूल हुने ठाउँमा त्यो शौचालय प्रयोग गर्न दिउँ, त्यसरी जाउँ है भन्ने त अभियान ल्याएको थिए। त्यसपछि स्थायी रूपमा शौचालय बनाउने क्रममा प्लानिङ बस महानगर त गइरहेको हामीले पनि त्यो रिपोर्टहरू पढेकै थियौँ। तर के थियो भने त्यसलाई सङ्घीय सरकारले त्यत्रो मन्त्रालयहरू छन् तिनीहरूले समन्वय गरेर महानगरसँग कुनै कुरा नि उनीहरूले अगाडि बढाउन चाहँदै चाहेनन्। त्यस कारणले काम गर्ने सन्दर्भमा भोलि प्रधानमन्त्री भएर बालेन शाह गयो भने मैले भनिहालेँ यस्ता ससाना कामहरू जनतालाई त ठुलो कुरा खोजिरहेको हुँदैन नि। हेर्नुहोस्, साना कुरा हो।
हजुर हजुर।
तपाईँ सरकारी कार्यालयमा जाँदै गर्दा तपाईँको काम छिटो भइदियो भने तपाईँ कति खुसी भएर फर्कनुहुन्छ, होइन? म बाटो हिँड्दै गर्दा बाटोमा धुलो छैन, सफा छ भनेदेखि मेरो मन खुसी हुन्छ। हरेक नागरिकले चाहेको यति हो। एउटा म सानो पसल गर्छु भनेदेखि त्यो पसल म बिना रोकटोक सुरक्षित तरिकाले ढुक्क तरिकाले गर्न पाऊँ,
हजुर हजुर। राज्यले नै त्यसलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो।
प्रोत्साहन गर्नु। अहिले हेर्नुहोस्, कैयौँ देशहरू यस्ता ससाना सन्दर्भमा केही अफ्रिकन मुलुकहरूलाई छोडेर सबै मुलुकहरू माथि आइसकेका छन्।
त्यो एउटा सूक्ष्म तहबाट नेपालमा धेरै ठुलो समस्या त छैन, तर सानसानो कुरामा सरकारी तहबाट नेपाली जनताले जसरी दुःख पाइरहेका छन्, रासोपाबाट उम्मेद्वार भएका उम्मेद्वारहरूले ती कुराहरूलाई महसुस गरेका छन्, अध्ययन गरेका छन्।
एकदम ठिक कुरा भन्नुभयो। मैले यो विषयमा यिनीहरूसँग म छलफल पनि गरेको हुन्छु, कतिसँग म अन्तर्वार्ता पनि लिएको हुन्छु, किनभने त्यहाँभित्र भएकाहरू व्यवसाय, आफ्नै व्यवसाय कर्म गरेर पनि आएका छन्। त्यहाँ धेरै नेताहरू कतिपय आफैले काम गरेका छन्, जसले गर्दा उनीहरूले आफ्नो लागि आफैले पुर्याएका छन्। पुराना नेताहरूको जस्तो राजनीतिमा आएर कमाउनु पर्छ भन्ने ध्येय लिएर पनि आएको मैले देख्दिनँ। सबै खराब नहोलान् अथवा कतिपय असल होलान्, यी सबै पार्टीमा हुन्छन्, तर रासोपामा समग्रमा हेऱ्यो भने केही व्यक्तिलाई छोडेर धेरै व्यक्ति कम्तीमा पनि राजनीतिक रूपमा चेत भएका चाहिँ म पाउँछु। अब तपाईँले भन्नुभयो जुन प्रकारका सेवा प्रवाह विकास निर्माणका कुराहरूमा उनीहरूसँग पहिलो कुरा पढे लेखेका छन्, दोस्रो कुरा उनीहरूले त्यो देखेका छन् कि यो काम मैले गरिदिएँ भने जनतालाई साँच्चै नै राहत मिल्छ भन्ने विषयमा उनीहरूलाई थाहा छ। एउटा व्यवसायकै कुरा गरौँ न, त्यहाँ
त्यस्तो नीति पनि केही बनाएको छन् उनीहरूले, सार्वजनिक त गरेका छैनन्।
नीति सार्वजनिक गरेका छैनन्, तर उनीहरूले कम्तीमा पनि यो केही महत्त्वपूर्ण कुराहरूलाई उनीहरूले मजाले अध्ययन गरेर त्यसलाई मजाले यो पहिलो चरणमा कार्यान्वयन लैजाने भन्ने विषयमा चाहिँ उनीहरूको तयारी व्यापक छ।
हजुर
म तपाईँलाई अहिले पनि जानकारी गराउँ, बालेन शाह र रवि लामिछाने अहिले पनि मिटिङ बसिरहेको हुन्छ।
हजुर हजुर।
पहिलो 3 महिनामा के गर्ने, उनीहरूलाई चोट पुगेका जुन जुन विषय छन् ती कुरालाई समाधान गर्नेमा उनीहरू जाँदैछन्। भनेको जस्तै सुकुम्बासी समस्या समाधान, सुकुम्बासीको विषय सुकुम्बासीलाई मात्र चोट पुगेको हुँदैन, त्यसले त देशलाई पनि हानि पारेको हुन्छ नि त। बालेन शाहतिर पनि त त्यो विषय कैयौँ पटक जोडिएर आयो होला।
सहकारी पीडितका मुद्दाहरू त रवितिर कैयौँ पटक आएका छन्, किन सहकारी पीडित एकातिर पीडित छ तर अर्कोलाई गएर यो मुद्दा लगाइरहेको हुन्छ, विभिन्न प्रकारका खेल पहिले भयो नि त।
हजुर हजुर।
तर यस्ता विषयहरू यिनीहरूले सुरुकै चरणमा कम्तीमा समाधानमा जान्छन्, मैले देखेको है। अहिले पनि सुकुम्बासीको विषय तपाईँ जानुभयो भने सुकुम्बासी बस्तीमा जहाँ जहाँ सुकुम्बासी भनेर बसेका छन् उनीहरू सबै सुकुम्बासी पनि छैनन्। उनीहरू दुर्गम होस्, जिल्ला होस् या गाउँघरमा होस्, उनीहरूको जग्गा जमिन छ, प्रशस्त छ। उनीहरू त छोडेर आएका छन्, बजारमा कमाइ हुन्छ भनेर आएका छन्। कम्तीमा पनि आम्दानीको स्रोत दिएर एक ठाउँमा व्यवस्थित रूपमा उनीहरूलाई राखियो भने त त्यो सुकुम्बासीको रूपमा त्यो कहिले पनि रहने अवस्था हुँदैन, यो हल भइहाल्छ।
हजुर हजुर।
उनीहरूले त्यसरी प्लान गरेका छन्। यो फेरि मैले आफैले एउटा भावनात्मक रूपमा मैले कुरा गरिरहेको छैन। सहकारीका विषय त रवि लामिछानेले आफैले भनेका छन्, पहिलो नै हामी सहकारी पीडितका समस्या समाधान गर्छौँ भनेका छन्। अर्को कुरा सरकारी कार्यालयकै सेवा प्रवाहका विषयमा पनि यिनीहरू त आफै पनि सरकारमा जाँदा त सङ्केत देखाएको थिए त। त्यस कारण मलाई विश्वास छ तपाईँले भने जस्तै यो एउटा स्वतन्त्र विचार, फेरि पार्टी निकटै हुनु पर्दैन। हामीले भनिहाल्यौँ भने भोलि 3 महिनामा रासोपाले काम गर्न सकेन, यिनीहरू साँच्ची नै हावादारी भए, पुराना दलले लगाएका जुन आरोप जस्तै तिनै पात्र जस्ता निस्के भने हामी पनि यिनीहरूलाई गाली गर्छौँ।
मैले भित्री रूपमा यो कुरा तपाईँलाई किन सोधेको हो भने तपाईँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको निकट हुनुहुन्छ एउटा साथीको हिसाबले पनि। बाहिर के कसो एजेन्डाको विषयमा खास त्यस्तो छलफल हुँदैन, तर भित्री रूपमा चाहिँ राष्ट्र बडो गम्भीर अवस्थामा छ, जनताले दुःख पाएका छन्, हाम्रो मूलभूत जनताका एजेन्डाहरू यही हुन्, हामी 2 महिनामा यसो गर्ने, 3 महिनामा यसो गर्ने भनेर भित्री रूपमा चाहिँ उनीहरू छलफल गर्छन् कि गर्दैनन् भनेर मैले बुझ्न खोजेको।
एकदम एकदम तपाईँले सही प्रश्न उठाउनुभयो। किनभनेदेखि जब उनीहरूसँग नजिक बनिन्छ उनीहरूको चरित्र थाहा हुन्छ, उनीहरूको नियत थाहा हुन्छ। तपाईँ मसँग नजिक हुनुहुन्छ, मेरो बारेमा तपाईँलाई थाहा हुन्छ। हरेक मान्छे त्यो। मैले यिनीहरूसँग जब नजिक भएँ, हामी पेसागत रूपमा पनि कङ्ग्रेस या कम्युनिस्ट रासोपा जोसँगै पनि काम गर्दै जाने क्रममा कहीँ न कहीँ नजिक हुन्छ, त्यो स्वार्थको लागि होइन, पेसागत रूपमा मैले भनिहालेँ। तर जब उसँग त मेरो त पहिले पनि अब एउटा साथीको रूपमै हामी सँगै भए पछाडि र पछि यो राजनीतिमा आउने क्रममा पनि भेटघाटमा पनि बुझिन्थ्यो कि काम गर्ने, सही ढङ्गले काम गर्न सक्ने, हुटुटी मात्र होइन, सही नियतका साथ काम गर्ने रवि लामिछानेमा ठुलो उद्देश्य छ। अवरोध पाएर आरोप लगाएर मात्रै पुराना दलहरूले रवि लामिछानेलाई रोक्न खोजेका थिए, छन् अहिले पनि होइन। यी मुद्दा मामला पनि विभिन्न प्रकारका अवरोध त हुने होइन।
हजुर हजुर
हामीले अहिले पनि हेरौँ, जब तपाईँ परीक्षा दिनै पाउनुहुन्न भनेदेखि तपाईँलाई फेल र पास भन्ने मलाई अधिकार हुँदैन। यिनीहरूले सरकार चलाउँदै गर्दाखेरि के के नै होला, यो अनावश्यक खालको हल्ला ल्याएको छ नि, यो के पनि होइन। म अझै पनि भन्छु, पुराना दलहरूभन्दा धेरै राम्रो काम गर्छन्, धेरै अगाडि जान सक्ने हुन्छ। किनभने यही सरकारको कुरा गरौँ न, सुशीला कार्की सरकारले चुनाव गराउन सक्छ भन्ने विषयमा धेरैले आशंका गराएका थिए, यो सरकार फेल हुन्छ पनि भनेका थिए होइन। अनुभव छैन, सरकार चलाउने ढङ्ग छैन, योभन्दा अगाडि केही पनि राजनीतिक गुणै नभएका व्यक्तिहरूले मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, यिनीहरूले कसरी काम चुनाव गराउन सक्छन् यत्रो राजनीतिक शक्तिहरूलाई समेटेर भने होइन। तर यति मजाले चुनाव भयो नि, एक थोपा रगत नबगिकन सम्पन्न भएको यो चुनाव हो। यसभन्दा अगाडिका हरेक चुनावमा मुठभेड हुन्थे। अब काम गर्ने जब इमान्दारिता चाहिन्छ नि, त्यहाँ पहिल्यै अनुभव बोकेर आउनु जरुरी छैन। बरु अनुभवी व्यक्तिमा त कुटिलता हुन्छ, षड्यन्त्र हुन्छ, उसले अनेक खालको खेल खेल्न जान्दछ। नयाँ मान्छेलाई त जोस हुन्छ, म राम्रो काम गरेर देखाउँछु, त्यो राम्रो काम गरेर म देखाउँछु भन्ने प्रत्येक व्यक्तिलाई एकाधलाई छोडेर रासोपाका नेताहरू र अहिले उम्मेदवार भइरहेर अब जितेर आउने यी सांसदहरूमा म देख्छु, यिनीहरूको मनोविज्ञान म पढिरहेको छु।
हजुर हजुर
यो व्यक्ति खराब छ भन्दा तपाईँलाई थाहा छ, म 10-12 वर्षदेखिबाट नयाँ पुराना दलहरूका राजनीति विषय त केलाउँदै आएको छु। यो हुँदैछ है, यो हुँदैछ, यो भएको छ, कहाँनिर मैले गलत बोलेको छु?
हजुर हजुर। यो कामकै विषयमा अलिकति कुराकानी गरिहालौँ। त्यो मध्येको यो चाहिने खास गरी शिक्षा र स्वास्थ्यमा निजीकरण भएर आज शिक्षा जसरी व्यापारीकरण भएको छ, हामी युरोप अमेरिकातिर हेर्ने हो भने ती विकसित राष्ट्रहरूमा शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क नै हुन्छ। 12 कक्षासम्म त निःशुल्क नै हुन्छ, स्वास्थ्य पनि राज्यले नै जिम्मा लिएको हुन्छ।
यो महत्त्वपूर्ण कार्य छ। यो सन्दर्भमा रासोपाले केही पनि भनेको छैन। रोजगारीको कुरा पनि छ त्यहाँनिर। जस्तै अहिले नै हामीले भन्ने हो भने यो मध्यपूर्व खाडी राष्ट्रहरूमा 20 लाखभन्दा बढी नेपाली नागरिकहरू चाहिँ त्यहाँ जीवनयापन गरिरहेका छन् रोजगारीको सिलसिलामा। अहिले युद्ध चलिरहेको छ, ती नेपालीहरू नेपालमा फर्किनु पर्ने अवस्था आउने जस्तो देखिन्छ। ती नेपाली नागरिकहरूलाई नेपालमै कसरी रोजगारी सिर्जना गर्ने, शिक्षा, स्वास्थ्य र रोजगारी, यो विषयमा रासोपाको कुनै योजना छ?
यो विषय तपाईँले सोधिरहनु भएको राजसभा नेतालाई नै हो होइन, तर हामीले विश्लेषण गर्नुपर्दाखेरि बालेन शाहलाई बोलेन बोलेन भन्छ नि, जब पदमा भएपछि नै बोल्ने हो नि त, पदमै छैन भनेदेखि के बोल्नु?
तर पनि हाम्रो पार्टीको एजेन्डा, स्पष्ट नीति,
अनि पहिलो म भन्दैछु, एकदम म भन्दैछु, म यसमा पदमा भइसके पछाडि बोल्ने कर मात्र होइन, उसको कर्तव्य हुन्छ। नत्र भनेदेखि बाहिर बस्दै गर्दाखेरि त हामी जस्तै विश्लेषक, लेखक, पत्रकार बनिदियो, गफ लगाइदियो, हिँडिदियो भइहाल्छ नि त होइन। ऊ पदमा पुगे पछाडि भोलि गएर जनताको प्रश्नको उत्तर दिएन भनेदेखि यो प्रश्न हामीले गर्ने नै हो। अब तपाईँले भनिहाल्नुभयो रोजगारका कुरा, शिक्षा र स्वास्थ्यका कुराहरू दुई प्रकारले विश्वका हरेक मुलुकमा त्यो प्रकारले सेवा दिइरहेका हुन्छन्। एउटा विकसित मुलुकमा पनि चरम महँगो शिक्षा स्वास्थ्य छ, त्यहाँ पनि निजीकरण प्रशस्त छ। निजीकरणै भनेको यो तपाईँको पुँजीवादी सिद्धान्त हो। नेपालमा पुँजीवादी सिद्धान्त जब भित्रियो त्यो अनुसारको एउटा पुँजी भनौँ न एउटा निजीकरण गर्दै गइयो, त्यसलाई निजीकरण भनेकै व्यापार हो होइन। तर त्यो व्यापार गर्ने सन्दर्भलाई पनि मुलुक र जनताको सेवा प्रवाहसँग जोड्ने हुन्छ, एउटा कानुनी त्यसलाई ल्याइन्छ। अब हाम्रो मुलुकमा के छ भनेदेखि आधारभूत रूपमा शिक्षा छैन, आधारभूत रूपमा स्वास्थ्य छैन, तर पनि व्यापार मात्रै गरियो नि त। अहिले पढ्नको लागि त अहिले पैसा चाहिन्छ, उपचार गर्नुको लागि त पैसा चाहिन्छ नि। यो कुनै पनि मुलुकमा हुँदैन। कम्तीमा पनि आधारभूत रूपमा त्यो राज्यले दिनुपर्छ। उसलाई मन लाग्छ कि म महँगो उपचार गर्छु, म महँगो पढाइ गर्छु, त्यो परिवारको कुरा हो। तर मेन म अहिले वीर हस्पिटलमा म लोहरो लोहरो हिँड्दै गएर त्यहाँ उपचार गर्न म खोजेँ भने, त्यहाँ चेक जाँच गराउन खोजेँ भने मैले सजिलै चेक जाँच गराउन पाउनु पऱ्यो। तर अहिले तपाईँ जानुभयो भने उपचार गर्न त पाइँदैन, किनभने त्यहाँ 5-7 दिन बस्नु पऱ्यो, उस्तै गरी पालै आउँदैन। हो, यो अन्त्य गर्न जरुरी छ र निजीकरण र सँगै लाने हो यसलाई बराबर तरिकाले। जस्तै बाँसबारी छाला जुत्ता बन्दै हुँदै गर्दा त 200वटा त जुत्ता कारखाना बन्यो नि त। मैले भन्न खोजेको के हो भने यो दुइटै सँगै जब सरकारका सेवा प्रवाहलाई र निजी क्षेत्रलाई पनि सँगसँगै लग्यो भने त्यो मुलुकको विकास हुने हो। अब रासोपामा मैले त्यो सम्भावना के देखिरहेको हुन्छु भने यो चाहिँ एउटा नागरिकको दृष्टिकोणबाट जस्तो स्वर्णिम वाग्ले भए, शिशिर खनालहरू, त्यहाँ केही व्यक्तिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अनुभव प्राप्त व्यक्ति छन्। शिशिरमा अन्तर्राष्ट्रिय क्षेत्रको राम्रो अनुभव छ, जसले गर्दा उसलाई कुन मुलुकसँग कसरी हामीले के व्यवहार गर्नुपर्छ, हामी त भू राजनीतिको चपेटमा पनि छौँ, किन कमजोर मुलुक छौँ, त्यसमाथि पनि दुई शक्तिशाली राष्ट्र हाम्रा छिमेकी भइहाले, बाह्य मुलुकले पनि हेरिरहेको हुनाले त यहाँ यति धेरै सुझबुझ तरिकाले सरकार चलाउनु पर्ने हुन्छ, परराष्ट्र मन्त्री त्यही रूपमा राख्नुपर्ने हुन्छ। अब स्वर्णिम वाग्ले आफैमा पनि यो प्रकारले जाउँ है, यसरी हामीले चाहिँ मुलुकलाई अथवा नागरिकलाई धनी बनाउन सकिन्छ भन्ने काहीँ न कहीँ म पाउँछु। भलै उनका कतिपय विषयहरू उठान गरेका विषयहरूलाई आलोचना गर्न सकिन्छ, तर मैले यहाँ जोड दिइहालौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी भूराजनीति अन्तर्राष्ट्रिय विषयहरूमा अनुभव भएका व्यक्तिहरूलाई जिम्मा दिइने तरिकाले, मन्त्री बनाउने तरिकाले लाँदैछ, यिनीहरूका कुराहरू सुन्दा, यिनै नेताहरूका कुराहरू सुन्दा हामीले त सुनेकै आधारमा नै भन्ने कुरा हो। लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पहिलो 3 महिनामा कहीँ न कहीँ जनताको मन जित्ने गरी काम गर्छ भन्ने मलाई चाहिँ विश्वास छ। हेर्नुहोस्,
यसका चुनौतीहरू चाहिँ के हुन सक्छन्, असफल हुन सक्ने सम्भावना चाहिँ कति?
चुनौती भनेको पुराना दलहरूले पार्ने अवरोध नै हो। उनीहरूले ल्याउन खोज्छन् कि विभिन्न जब काम गर्दै जाने क्रममा विभिन्न ठाउँमा अवरोध पुर्याउँछन्। उनीहरूले हामीले यो काम गरेका थियौँ यसले रोक्यो, हामीले यो काम गरिरहेका थियौँ यसले यो बिगारिदियो भन्न चाहिँ सक्छन्। यो हुँदैन, यसले त ओहो यहाँ त यो सर्लक्कै बिगारियो है, विदेशीहरूलाई यिनीहरूले के के बेच्दैछन्, विदेशीहरूलाई डाके भनेर विभिन्न आरोप चाहिँ लगाउन सक्छन्। चुनौती भनेको पुराना दलहरूको गतिविधि नै हो।
पुरानो दल पनि अब एकदमै तल खुम्चिने अवस्था छ।
अनि चुनौती त के चुनौती भनेको पुराना दलहरूको नै हामीले मान्नुपर्छ। समस्या भनेको बजेट हो। पैसा नभए त देश मुलुकै बन्दैन, पैसा नै चाहिन्छ।
के त अब पुरानो दलहरूले जस्तो विदेशीसँग भिख मागेर नेपाल बनाउने त यो पार्टीले पनि त्यही गर्छ।
अब त्यो समस्यालाई हल गर्नुको लागि त्यो त्यसरी पनि गएर हुँदैन, किनभने त्यो सबै अनुदान र ऋणबाट मात्रै पनि मुलुक बन्दैन। त्यसका केही प्रक्रियाहरू हुन्छन्, यसलाई मिश्रण ढङ्गले हामीले हेर्नुपर्ने हुन्छ। मुलुक बनेकै हामीले धेरै मुलुकहरू नै मिश्रित एउटा भन्छ नि, त्यसलाई एउटा खालको मर्ज सिस्टमबाटै लान्छ, त्यो एकदम फरक प्रकारको हुन्छ। जस्तै दक्षिण कोरियालाई नै हेऱ्यौँ भने 35 वर्ष नि भएको छैन दक्षिण कोरिया बनेको हामीले हेऱ्यौँ भने, होइन। उसले सबै अमेरिकन अनुदान र ऋण मात्र ल्याएको होइन, त्यो श्रममा कसरी लगाउने, जनतालाई श्रममा लगाएपछि उसलाई पारिश्रमिक कति दिने, उत्पादन कसरी गर्ने र हामीले कसरी उत्पादन गरेको चिजलाई कम्तीमा पनि निर्यात गर्ने, त्यसलाई लैजाने, विदेश लगेर बेच्ने, यी यावत कुराहरू हुन्छन्। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यो तरिकाले जानुपर्ने हुन्छ, किनभने जनतालाई श्रम पनि भयो। अहिले विदेशमा हाम्रो जति पनि श्रम छ नि युवाहरूको त सबै विदेशतिर खेर गएको छ, त्यसलाई यहीँ राख्ने, यहीँ राखे पछाडि कम्ती विदेशमा उसले मानौँ 40-50 हजार एउटा व्यक्तिले महिनामा कमाउँछ भने यहीँ उसलाई त्यो स्यालेरी दिएर राखिदिँदाखेरि उत्पादन पनि भयो, त्यो श्रम पनि देशमै बस्यो र त्यसले मुलुक निर्माण एकातिर हुन्छ भनेदेखि जनतामा सन्तुष्टि बढ्छ र यो खालको असन्तुष्टि विभिन्न प्रकारका अवरोधहरू पनि बिस्तारै हट्दै जान्छ।
हजुर हजुर।
कम्तीमा त्यो प्लानमा यिनीहरू जान सक्छन्, किनभने यतिको तपाईँ हामी बाहिरै बसेकाले त यो प्लान गर्न सकिरहेछौँ भनेदेखि कम्ती पनि यिनीहरूले त राजनीति गरेका हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यत्रा राजनीति गरेर आएका यो अध्ययन पक्कै गरेका छन्, यिनीहरूका कुरा सुन्दा पनि त्यो पाइन्छ। अब कामै नगरिकन कुरा मात्रै गर्ने हिजोका काङ्ग्रेस कम्युनिस्ट जस्तै भयो भने त फेरि यिनलाई पनि त जनताले कुनै दिन लोहाइदिने छन्।
त्यसको त अब केही समय पछाडि
तर यति मिनिमम कुराहरू भन्छौँ नि हामीले, नर्मल्ली एउटा मान्छेलाई चाहिने कुराहरू, मुलुक बन्ने कुराहरू, बाटोघाटो, शिक्षा स्वास्थ्यका कुराहरू यिनीहरूले चाहिँ त्यो विषयमा समाधान गरेर जान्छन् भन्ने मलाई लाग्छ।
नेपालमा अहिले जे जति यो शिक्षा स्वास्थ्यको कुरा पनि छँदैछ, सँगसँगै यो सडकमा जुन खालको चाहिने खाल्डाखुल्डी धुलोहरू छ, कम्तीमा 2-3 वर्षमा क्लियर नै हुन्छ भनौँ, त्यो खालको आशा अपेक्षा राखौँ हामी। अर्को चाहिँ अब यो सरकार चलाउने विषयमा राष्ट्रपतिको कुरा पनि आउँछ। राष्ट्रपति को बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
संविधान त यो संविधानलाई हामीले भन्ने हो होइन, कानुनी रूपमै यही कानुन अन्तर्गतै जाने कुरा हो। राष्ट्रपति रामचन्द्र पौडेल नै 84 सालसम्म नै जाने म देख्छु होइन। तर तपाईँले सोधेको एउटा प्रश्नको भित्र एउटा के लुकेको हुनसक्छ भनेदेखि 2/3 नै आयो भने
2/3 नै आयो भने त राष्ट्रपति पनि त
संविधान परिवर्तनका कुराहरू भनेको परिवर्तन भनेको परिमार्जनका कुराहरू, संशोधनका कुराहरू, अब यिनीहरूले व्यवस्था नै अर्कै व्यवस्थामा जाने भन्ने विषयमा अहिलेसम्म यिनीहरूका मुखबाट सुनिएको छैन।
होइन, उनीहरूले प्रश्न भनेका छन् हामी यही संविधान र यही व्यवस्था अन्तर्गत अगाडि जाने भनेर भनेका छ।
हो, यही संविधान अन्तर्गत र यसलाई नै परिमार्जन गरेर जाने हो भनेदेखि मलाई लाग्छ रामचन्द्र पौडेल 84 सालसम्म नै राष्ट्रपतिमा बस्ने देख्छु सम्भावना।
उनी त अब कङ्ग्रेसको राष्ट्रपति, त्यो हुँदाखेरि रासोपाले काम गर्न अवरोध गर्ला नि त।
होइन, भोलि अवरोध होइन, अवरोध ल्याउने सन्दर्भमा त संसदमा बहुमत भएको या 2/3 भएको हुनाले जुनसुकै बेला पनि राष्ट्रपतिलाई त्यो अधिकार राख्छ कि राष्ट्रपति परिवर्तन गर्ने कि सन्दर्भ। तर मैले भन्न खोजेको त्यतिन्जेलसम्म उनले समन्वय भूमिका खेलेर राष्ट्रपतिकै भूमिकामा रहेर एउटा तटस्थ भूमिकामा रहेर आफ्नो एउटा त्यो पदको गरिमालाई बचाएर उनीहरू बस्थे भने त राष्ट्रपालाई अहिले त्यो राष्ट्रपति परिवर्तन गर्नुपर्ने जरुरी म देख्दिनँ। हेर्नुहोस्, किनभनेदेखि यही चुनाव नै हेरौँ न, यदि राष्ट्रपतिले नचाहेको भए त यो चुनावै हुन्थेन नि त। भलै यहाँ प्रधानमन्त्री सुशीला कार्कीको ठुलो महत्त्वपूर्ण भूमिका छ, ठुलो उहाँको योगदान छ, त्यसको लागि त हामी धन्यवाद दिँदै पर्छ नागरिकको तर्फबाट। तर राष्ट्रपतिले त्यो सुझबुझपूर्णको एउटा अभिभावकत्व निर्वाह नगरिदिएको भए पनि त सरकारी चुनाव गर्न सक्दैन।
यो चुनाव त सफल भयो, तर यो राष्ट्रपतिकै सन्दर्भमा चर्चा चाहिँ के छ भने अब बन्ने राष्ट्रपतिहरूमा डाक्टर सन्दुक रुइत, डाक्टर बाबुराम भट्टराई, स्वयं सुशीला कार्की नै पनि राष्ट्रपतिको रूपमा आउन सक्छिन् भन्ने खालको चर्चा छ नि।
यो चर्चा आउनु स्वाभाविक हो, तर मलाई लाग्छ, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अहिले भर्खरै राष्ट्रपालले राष्ट्रपति परिवर्तन गरेर जाँदैन।
जाँदैन, राष्ट्रपति परिवर्तन गर्दैन।
जाँदैन उसले, किनभने यो जुन हाम्रा संवैधानिक अङ्ग छन्, सर्वोच्च अङ्गहरू छन्, यसलाई उसले चलाउन चाहिँ अहिले त्यो चाहिँ म देख्दै देख्दिनँ, त्यतातिर यिनीहरू जाँदै जाँदैनन्।
कस्तो टिम बन्ला यो राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीमण्डलमा चाहिँ को को आउन सक्ने सम्भावना छ?
मन्त्रीमण्डलमा यिनीहरूले अनुभवी व्यक्तिहरूलाई नै प्राथमिकता दिन्छन् भनेको पहिला अनुभवी भने होइन, अलिकति परिपक्व व्यक्ति, किनभने यिनीहरूले तीनवटा आरोप त खेपिरहेछन् नि त। एउटा कुरा यिनीहरू हावादारी भए, यिनीहरूको कुनै भर छैन भनेर जगै छैन अथवा यिनीहरूसँग कुनै खालको राजनीतिक अनुभवै छैन, के गर्न सक्छन् र भन्ने पुराना पार्टीहरूले आरोप लगाइरहेको हुनाले कम्तीमा पनि त्यो मन्त्री हुने व्यक्ति एउटा हेर्दा पनि त विश्वासिलो चाहियो नि त हरेक हिसाबले, त्यो चाहिँ उनीहरूले त्यो पात्र खोज्छन् होला।
जगै छैन यिनीहरूको भन्ने कुरा छ। हजुर हजुर।
पुरै अब जेन्जीको नाममा, पुरै नयाँको नाममा फेरि भोलि त्यो मन्त्रालयमा मन्त्री जाँदै गर्दा सचिव र सहसचिव र सहसचिव त्यहाँका कर्मचारीलाई पनि नमस्ते गर्नु पनि लाजै मर्दो मन्त्री भयो भने त फेरि त्यस्तो पनि त राजसभाको लागि त्यो प्रतित्व हुन्छ, हानिकारक हुन्छ।
यसो हामीले हेर्दाखेरि प्रधानमन्त्रीमा बालेन शाह लगभग निश्चित नै भए, अर्थमन्त्रीमा स्वर्णिम वाग्ले आउलान्, अर्थमन्त्रीमा गृहमन्त्री कसले सम्हाल्लान् फेरि?
हो, यिनीहरूले आफैले व्यवहार सुधार गरेर जाने कुरा हो।
गृहमा के रवि लामिछाने नै आउन सक्ने सम्भावना अथवा के?
गृहमन्त्री यसो हुन्छ, अहिले पार्टीभित्र सरसर्ती बाहिरबाट हेर्दा पनि हामीले हरेक पार्टीमा गुट भन्छ भने जस्तै राजसभालाई अहिले दुई भागमा विभाजन गरेर हेरौँ हामीले, दुई पाटोबाट एउटै पार्टी छ, दुई नेताका समूहलाई हामीले हेऱ्यौँ भने पनि रवि लामिछानेको एउटा समूह भनौँ, बालेन शाहको एउटा समूह भनौँ। त्यस कारणले अहिले तत्कालै रवि लामिछाने आफै मन्त्रीमण्डलमा नजाने भएको हुनाले, बालेन शाह प्रधानमन्त्री भएको हुनाले रवितर्फको एउटा टिम, सशक्त टिम मन्त्रीमण्डलमा पक्कै पनि हुन्छ। यो कुरा चाहिँ हामीलाई हो,
भनेको के यहाँ पनि फेरि काङ्ग्रेस र एमालेको जस्तो गुट हुने भयो?
यो संसारभरि नै हो।
रवि लामिछानेको एउटा गुट,
यो गुट मैले अहिले अघि नै के अरे भनिहालेँ, गुट जस्तो भने होइन, ठ्याक्कै गुट बनेर कङ्ग्रेस कम्युनिस्टको जस्तो आपसमा विवादै सिर्जना गरी गरी तत्काल त जाँदैनन्। भोलि के गरेर यिनीहरू फेरि कस्तो खालको रूपरेखा हुन्छ, एकजुटै हुन्छन् या अलग अलग हुन्छन्, यो कुरा चाहिँ पछिको कुरा भयो। तर तत्काललाई तपाईँले भने जस्तै स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदै गर्दा गृहमन्त्रीमा रवि लामिछानेले आफ्नै आफूसँग नजिकको विश्वासिलो त सबै नेता नै छन् त्यहाँभित्र, तर डिपी अर्याललाई गृहमन्त्री बनाएर पठाउने मैले सम्भावना देख्छु
डिपी अर्याललाई गृहमन्त्री।
गृहमन्त्री। किनकि प्रधानमन्त्रीमा बालेन शाह भइसके पछाडि बालेनले पनि आफ्नो टिम अन्तर्गतका भनिहालेँ, किनभने यिनीहरूको अपरझर त एक ठाउँमा आएका हुन् नि त, होइन?
हजुर हजुर।
चुनावको मुख्यमा बालेन शाह राजसभामा आएका हुन्। जब त्यो चुनावको मुख्यमा आउँदै गर्दाखेरि त त्यहाँ एकदमै स्थापित भएर त्यहीँ वर्षौँसम्मको योगदानमा कुनै व्यक्तिको पनि त्यस्तो छैन। पार्टी नै स्वयं 2.5 वर्ष मात्रै भएछ गठन भएको, त्यस कारणले त्यहाँभित्रको स्थायित्वलाई पनि त हामीले हेर्नु पऱ्यो त, राजनीतिक स्थायित्व त्यहाँ कसरी बसिरहेछ भन्ने हिसाबले यी यावत कुराले गर्दाखेरि कम्तीमा पनि त्यो विश्वास आर्जन गर्न र दुवैतिरको सन्तुलन मिलाउन, रवि लामिछाने र बालेन शाहको सन्तुलन मिलाउनको लागि मन्त्रीमण्डलमा रवि लामिछानेका धेरै व्यक्तिहरू पर्नेछन्।
हजुर हजुर।
महत्त्वपूर्ण मन्त्रालयमा पनि रवि लामिछाने पक्षकै बढी पक्कै पनि हुनेछन्, किनभने आफै अब मन्त्रीमण्डलको कमान्डर त प्रधानमन्त्री भइहाल्यो, प्रधानमन्त्री भइरहेको हुनाले पनि बालेन शाहले त्यो कुराहरूमा धेरै विवाद सिर्जना गर्ने अथवा यो चाहियो ऊ चाहियो। हिजो कुलमानले त्यही चुनावको बेलामा जति बेला राजसभामा थिए 12 दिन मात्रै होइन, यति सिट चाहियो यस्तो चाहियो भन्ने विषयमा सम्भवतः बालेन शाहले त्यो विषयमा राजसभाभित्र न्यु खोज्ने अथवा विवाद सिर्जना गर्ने काम गर्दैनन्।
हजुर हजुर।
त्यो कुरा मलाई त्यो देख्छु म मेरो विचारमा। अर्को कुरा के चाहिँ हो भनेदेखि बालेन शाहलाई पनि त सफल भयो प्रधानमन्त्री हुन मन छ नि त, असफलै भएर जानु त मन छैन होला।
यो अहिलेको चुनावबाट र यो चुनावबाट, हजुर, अहिलेको चुनावबाट र चुनावबाट आएको परिणामबाट नेपाली जनताले धेरै ठुलो आशा अपेक्षा राखेका छन्।
सफल हुनको लागि त आफ्नै पार्टीभित्र मन जित्नु पर्यो।
अब राष्ट्रको अर्थतन्त्रलाई चाहिँ माथि उकास्नको निमित्त यो सरकारले कुनै पनि राष्ट्र बलियो बन्नको लागि पहिलो कुरो त अर्थमा बलियो हुनु पर्यो। अर्थतन्त्र बलियो बनाउनको निमित्त उद्योग धन्दा कल कारखाना चाहियो, रोजगारी दिनु पर्यो। यो सरकारले त्यस्तो चाहिने केही उद्योग सरकारी स्तरबाट उद्योग धन्दा कल कारखाना खोल्ने, राजा महेन्द्रले जसरी चाहिने राष्ट्रको अर्थतन्त्रलाई बलियो बनाएका थिए, स्वदेशमै बस्ने वातावरण बनाएका थिए। कुनै त्यस्तो योजना छ कि अथवा उही पुरानो काङ्ग्रेस कम्युनिस्टले जस्तै खाडीमा लगेर बेच्ने कि केही रोजगारी उद्योग धन्दा कल कारखाना पनि निर्माण गर्ने
यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने कम्तीमा पनि यो उत्पादनको विषयमा जोड दिनै पर्छ। हाम्रो सुझाव यिनीहरूले योजना कस्तो ल्याउँछन् त्यो त यिनीहरूकै कुरा भयो, तर हाम्रो सुझाव के हो भनेदेखि तपाईँले अघि नै भनिहाल्नुभयो, जति बेला 2020 र 30 को सालको बिचमा थियो नि, त्यो बेलामा हाम्रो अर्थतन्त्र धेरै राम्रो थियो रोजगारका हिसाबले जति थिए, किनभने विश्व नै एउटा खालको युद्धमा थियो, धेरै प्रकारका दुःख थिए त्यो बेलामा।
छ त्यस्तो केही योजना?
त्यसका बावजुद पनि मुलुक नेपालमा एउटा खालको स्वावलम्बनको बाटोमा गइरहेको थियो, उद्योगहरू खुलेका थिए, स्कुलहरू खुलेका थिए, कलेजहरू खुलेका थिए त्यो बेलामा बिचमै होइन, राजमार्गहरू खुल्ने चरणमा थिए होइन। तपाईँले भने जस्तै 2020 साल र 30 सालको बिचमा खुलिरहेका राजमार्ग जम्मा 10 वर्षमा बन्डाका राजमार्ग यो 5 दशकमा बनिदिएको भए त यहाँ राजमार्गै राजमार्ग हुन्थे, उद्योगै उद्योग हुन्थे, कामै नगरेर रहेछ नि त पछि होइन।
हजुर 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 हजुर
मैले यहाँ भन्न खोजेको कुरा के भने रासोपाले कम्ती पनि नेपाल एउटा कृषि प्रधान देश हो भन्ने, तर हामीले कृषि उत्पादनमा हामी निर्भरै नहुने, यो कुरालाई त ध्यान दिनु पऱ्यो नि त। यो गरोस्, कृषि उत्पादनमा हामीलाई निर्भर बनाउने काममा लानै पर्छ रासोपाले। अनि अर्को हाम्रो सबैभन्दा राम्रो के हो भने हाम्रो प्राकृतिक भूबनोटले पनि हामी पर्यटन क्षेत्रमा हामी निर्भर हुनुपर्छ, पर्यटनलाई हामीले आकर्षण गर्नुपर्छ। किनभनेदेखि सबै मुलुकहरू पर्यटनमा आकर्षणको लागि योग्य भूमि हुन्छन् भन्ने हुँदैन। हेर्नु त नेपाल त्यस्तो मुलुक हो जहाँ तपाईँ 3 घन्टा माथि उक्लनु भयो भने हिउँ खेल्न पाउनुहुन्छ, 3 घन्टा झर्दाखेरि तपाईँ प्रचण्ड गर्मी, चौपट गर्मी भएको भूभागमा पुग्नुहुन्छ। यति छोटो दूरीमा पनि नेपाल अनेक खालको विविध प्रकारको हावा पनि भइरहेको भएको मुलुक हो। त्यस हिसाबले यो पर्यटनको लागि चाहिँ सबैभन्दा आकर्षण हुन्छ। अब त्यति मात्रै होइन, पर्यटनको लागि नेपाल पहिल्यैबाट पनि एकदम आकर्षण, तपाईँलाई जानकारी नै होला। त्यति बेला तत्कालीन समयमा राजा महेन्द्रले पर्यटन आगमन भित्राउनुको लागि उनी आफै युरोप जान्थे, युरोपमा जान्थे, प्रचार प्रसार गर्थे, ठुला ठुला होटल त्यही बिचमा बनेका हुन् नेपालमा। अहिले पनि तपाईँ सोल्टी होटलकै इतिहास हेर्नुभयो भने त्यही बिचमा बनेको, त्यति बेला बिचमा आएर सोल्टी अब्राएको हो। मैले भन्न खोजेको नेपालको पर्यटन र कृषिलाई मात्रै नेपालमा नेपालीलाई चाहिँ बाँच्ने आधार तय गर्ने हो भने अरू सबै क्षेत्र सुदृढ भएर जान्छ, उत्पादन हुन्छ, कल कारखाना चल्छ, भन्नु न लोक्ता उत्पादन हुन्छ होइन। जस्तो पहाडमा हाम्रो यो पर्वततिर बागलुङतिर त्यो लोक्ता उत्पादन गरेमा मात्रै कृषिलाई सब्सिडी अनुदान दिने भनेदेखि यहाँ भनौँ न सबै कपडा उत्पादनका कारखानाहरू हुन्छ। त्यो मात्रै होइन, अन्य प्रकारका विभिन्न प्रकारका जुटको आवश्यकता जति छ त्यसको हामीले चाहिँ गर्छ। त्यो अहिले त आयात भएर हाम्रा उद्योगहरू चलिरहेका छन्। कागजकै कुरा गर्नुहोस्,
हजुर हजुर
कागज उत्पादन हाम्रा यत्र मेसिन छन्, कागज हामीले बाहिरबाट ल्याउनुपर्छ, तर त्यही कागज बनाउने कच्चा पदार्थ हामीले सबै विदेशबाट ल्याउँछौँ। हामीले यहाँ उत्पादन किन नगर्ने? यिनी चारकोसे झाडी भन्छौँ नि हामीले, अब यहाँ निकुञ्ज जङ्गलमा भइरहेका सबै ती खर खडाइ गरेका तिनै वस्तुलाई कागजको रूपमा रूपान्तरण गर्ने हो नि त, किन हामीले गर्न सकिरहेका छौँ? त्यसकारण यो सामान्य विषय थियो
अब त यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई हजुर हजुर फलानुले काम गर्न दिएन, फलानुले अवरोध गर्यो, यो छुट त छैन नि।
हो, यो अब छुट पनि छैन।
अब सरकारमा छ, उसले योजना बनाउनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
जसरी मैले सरसर्ती भने हो, जसरी मैले सरसर्ती भने या सरल रूपमा भने कति सजिलै भने सजिलै काम हुनुपर्छ।
हजुर हजुर
किन सजिलै काम हुनुपर्छ? हामीसँग जङ्गलमा भइरहेको खरखडाइको त्यो खर त छ नि, त्यो सामग्री त छ नि, बाँस त छ त, निगालो त छ त, सालका रुखहरू छन् नि त, यसै जान्छन् सालका रुख खेर, कि चोरी हुन्छ कि खेर जान्छ। तिनलाई उत्पादन गरेर सालको उत्पादनका मात्रै काठको मात्रै सामग्री बनाएर बेच्ने भने हामीले अरबौँ पैसा कमाउन सक्छौँ। यति धेरै चिज छ क्या। म तपाईँलाई अर्को जानकारी गराउँ, म मुस्ताङ बसेको छु, म लोमान्थाङ बसेको छु 2.5 वर्ष। त्यो तपाईँ जब यता तातोपानीदेखिबाट माथि उक्लनु भयो, मार्फाभन्दा माथिल्लो भागबाट हेर्नुभयो भने ती प्रत्येक डाँडामा ती रुखहरू छैनन्, ती सबै प्रत्येक डाँडा के को डाँडा हुन्? त्यो गिटीको, बालुवाको हो। कुनै बेला त्यो होला, त्यो त्यहाँ समुद्र हिँडेको भने हामीले त्यो पढ्छौँ होइन, कतिपय तथ्यगत कुराहरू, कतिपय ती किंवदन्तीमा पनि पढ्छौँ, तर ती प्रत्येक डाँडा त्यति ठुला ठुला डाँडा छन्। लोमान्थाङसँगै जानुभयो भने गिटी छन्, ढुङ्गा छन् सानसाना, त्यत्रो पहाड छ, हेर्दाखेरि ढुङ्गा माटो हो कि भन्ने हुन्छ, माटो छैन, त्यो माटो भए त उत्पादन हुन्थ्यो नि त। त्यो गिटी छ नि, त्यो गिटी मात्रै हामीले चाहिँ निर्यात गर्ने हो भने पनि हामी धनी हुन्छौँ। तर यहाँ के छ भनेदेखि हामीसँग भइरहेको चिजलाई हामी निर्यात गर्न खोज्दैनौँ, बेच्न खोज्दैनौँ। हामीले यहीँ भएको चिजलाई, त्यसलाई त त्यो गिटीले कहिल्यै पनि नेपाललाई धनी नबनाउँछ न केही हुने हो। त्यो बरु बग्दै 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 गएर इन्डियै पुग्ने हो, खेर जाने हो नि त। अब ढुङ्गा, माटो, वन, जङ्गल छ, यसलाई जगेर्ना पनि गर्नु पर्यो, यसको बिक्री प्रबन्धन नै गर्नु पर्यो।
हजुर हजुर
हरेक मुलुकले गरे हुन्छ। एउटा सिमेन्ट उद्योग हुन्छ, त्यो सिमेन्टमा बन्ने जुन कच्चा पदार्थ हुन्छ नि, त्यो त त्यही बालुवाबाट बनाएको हो नि त। केबाट बन्यो? सिसा नै बालुवाबाट बन्छ। त्यस कारणले उत्पादन गरेर जाने हो भने गाह्रो छैन। हेर्नुहोस्, उत्पादन गर्ने एउटा हामी भनौँ न मल, हामीले वर्षको अर्बौँको मल खरिद गर्छौँ, जुन रासायनिक मल, त्यो त एउटा कम्तीमा पनि एउटा सानो सानो हाइड्रो पावरको योजना बराबरीले एउटा मल कारखाना बन्दो रहेछ।
हजुर हजुर।
अहिले हामीले विद्युत निर्यात गरिरहेछौँ भनेदेखि केही समयलाई एउटा विद्युत आयोजना होल्डमा राखिदिउँ अथवा नयाँ बन्न लाग्यो त्यसलाई नगरिकन मल खाद के अरे मल खादको एउटा रासायनिक मलको चाहिँ कारखाना खोलिदिउँ त हामी धनी भइहाल्छौँ।
ठिक छ, यो विकासको विषयमा हामी अर्को।
त्यसकारण मैले यति मात्रै भनेको साङ्केतिक रूपमा अलिकति यो विषय लामो भयो।
हजुर।
यस्ता ससाना कुराहरू, यी साना कुरा हुन्, साधन स्रोत नभएको मुलुकमा ठुलो हुन्थ्यो।
होइन, नेपालको सन्दर्भमा कुरा असाध्यै सामान्य नै छ, तर यसलाई कार्यान्वयनमा जानको लागि एउटा दृढ सङ्कल्प, इमान्दारिता पनि चाहियो।
यो काम गर्ने बित्तिकै
त्यो नभएको कारणले गर्दाखेरि देशमा यो खालको परिस्थिति सिर्जना।
हो। अब भन्नु न, दमकमा भ्यू टावर बन्यो, त्यो भ्यू टावर बन्दै गर्दा त्यत्तिकै लगानीको लागि कम्तीमा पनि हामीले एउटा त्यही लगानी गरेर तरकारी या फलफुलको भण्डारण एउटा बनाइदिएको भए तरकारी हामी के छ अफ सिजनमा हाम्रो सबै तरकारी इन्डियाबाट आउँछ या यता चाइनाबाट आउँछ।
हजुर हजुर।
अहिले फलफुल पनि धेरै त चाइनाबाट आउँछ नि त। हाम्रोमा हेर्नुहोस् है, त्यो भण्डारणको कुनै कहीँ पनि व्यवस्था छैन। अहिले पनि जुम्ला या मुस्ताङको स्याउ हुन्छ, त्यो सिजनमा अलिअलि खाए त खाए, नत्र भने कुहेर त्यत्तिकै सकिया हुन्छ।
इन्डियाको सन्दर्भ तपाईँले उठान गरिहाल्नुभयो, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। नेपालको लागि इन्डिया सधैँ चुनौती पनि हुँदै आइरहेको छ। बालेन शाहले निर्वाचन प्रचार प्रसारको क्रममा, आमसभाको क्रममा इटरीमा गएर के भनेर भनेका छन् भने, हामी अहिले कहाँको तरकारी खाइरहेका छौँ? पारीपट्टिबाट, इन्डियाबाट। रासोपाको सरकार आइसकेपछि अब हाम्रै पहाडी क्षेत्रहरूमा उत्पादन भएका तरकारीहरू तपाईँले खान पाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। इन्डियासँग त्यो चुनौती, त्यो सन्धि तोड्न सक्छन् बालेन शाहले कि गफै मात्र हो यो?
1000 शब्दको लम्बेतान घन्टौँको भाषणभन्दा त्यति दुई लाइन जुन बालनले बोले नि त्यसैमा काफी भएन र।
होइन, सक्छन् कि सक्दैनन् भन्ने विषय।
मैले भन्न खोजेको सक्नलाई केही पनि गाह्रो छैन।
कुरा गरे जस्तो त फेरि काम गर्न त गाह्रो छ नि।
एकदमै एकदमै तपाईँले राम्रो प्रसङ्ग ल्याउनु भयो, किनभनेदेखि त्यही विषयलाई मैले भनिहालेँ। अहिले पनि चितवन जानुहोस्, हाम्रो केरा उत्पादन प्रशस्त छ, तर त्यही केरा उत्पादन गर्ने कृषकले उचित मूल्य पाउँदैन, इन्डियाबाट केरा आउँछ।
हजुर हजुर।
तपाईँले भने जस्तै त्यही इटहरी, झापा त्यो क्षेत्रमा, त्यो सुनसरी जिल्ला त्यो क्षेत्रमा उत्पादन भएको तरकारीले उचित मूल्यै पाउँदैन। राम्रो राम्रो तरकारी, ताजा ताजा तरकारी सस्तो मूल्यमा इन्डियाबाट आइदिन्छ। किन त्यो भएको भनेदेखि इन्डियामा मैले यो पटक पटक भन्ने गरेको छु, उत्पादनमा इन्डियाले कृषकहरूलाई पछिल्लो वर्षमा यो सन् 2014 पछाडि, किनभने त्यहाँ एकताका कृषकहरूमा ठुलो समस्या पैदा भयो, पछाडि सरकारले कृषकलाई अनुदान मात्रै होइन सबै कुराको ग्यारेन्टीको लगानी गरिदिएको छ।
हजुर हजुर।
र अहिले उनीहरूले अर्ग्यानिक खेती पनि गर्छन्, जस्तो सिक्किममा त अर्ग्यानिक मात्रै हुन्छ।
होइन, तपाईँले भन्नुभयो यो बिहार भयो, मध्य प्रदेशमा पनि यिनीहरूले प्रशस्त उत्पादन गर्छन्। अब पारीबाट त्यो खालको तरकारी आउँछ, त्यही केरा पनि राम्रो राम्रो उत्पादन गरेर उनीहरूले ल्याउँछन् हाइब्रिड तरिकाले। अनि यहाँको उपभोक्तालाई के लाग्छ, हाम्रो यसो हेऱ्यो भने तरकारी पनि कस्तो नराम्रो जस्तो देखिरहेको हुन्छ, राम्रो राम्रो आकर्षक त उताबाट आइरहेको हुन्छ, त्यही किनिदिरहेको हुन्छ। त्यस कारण त्यसलाई रोक्नको लागि त हामीले यहाँ उत्पादनकै क्वालिटी बढाउने हो नि त, गुणस्तर बढाउने हो नि त।
होइन, मैले प्रश्न तपाईँले यति सोधे हो कि बालेन्द्र शाहले इन्डियासँग त्यो चुनौती सामना गर्न सक्छन् कि सक्दैनन् भने।
मजाले सक्छन्, किनभने जब हामीले त्यत्तिको व्यक्तिले त्यति छोटो कुरा, त्यति हेर्दा सामान्य विषय तर महत्त्वपूर्ण ढङ्गले त्यत्रो हजारौँ जनसमुदायको अगाडि बालेन शाहले भन्दै गर्दा कम्ती पनि राम्रो काम गर्छन् भने त सङ्केत त देखाए त।
अब एउटा
यही सङ्केतको आधारमा नि अहिले विश्वास गरौँ, शङ्का चाहिँ गर्न सकिन्छ, पर्खर हेरौँकै भन्ने तहमा म जानुपर्छ भन्ने लाग्छ है।
अन्त्यमा एउटा प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीबाट जस्ता खालका उम्मेदवारहरू सांसद बन्ने छन्, अब उम्मेदवारहरू त्यहाँ रङ्गी बिरङ्गीहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीमण्डल बनाउँदाखेरि चाहिँ ती पात्रहरूलाई नै, ती सांसदहरूलाई नै मन्त्रीमण्डलमा ल्याउँछ कि त्यो बाहेकको सांसद बाहेकको कोही विशेषज्ञलाई पनि मन्त्रीमण्डलमा समावेश गर्न सक्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले यति धेरै विश्वास गरेर भोट दिँदै गर्दा त्यहाँभित्र भएका कतिपय उम्मेदवारहरू को प्रश्न मजाले उठेको छ। किनभनेदेखि एउटी बुढी आमाले घन्टीमा चुनाव चिन्हमा भोट दिँदै गर्दा त्यहाँ पात्र हेरेकी छैनन्, त्यो घन्टी र रासोपालाई भोट दिएकी छन्। तर रासोपाका मैले अस्ति एउटा आर्टिकलमा पनि लेखेको छु, कम्तीमा पनि आधाभन्दा बढी उम्मेदवारहरू कहीँ न कहीँ खराब देख्छु म। बागी, दागी र अपराधी भन्छु म ती। बागी भनेको पुराना पार्टीहरूमा अटेनन्, त्यताबाट विद्रोह गरे त्यता आए, अनि पुराना पार्टीहरूतिर कहीँ न कहीँ कारबाहीमा भोगे, दागी भए, फेरि रासोपातिर छिरे उम्मेदवार भए। अपराधी त कहीँ न कहीँ अपराधमै मुछिएका व्यक्तिहरू पनि अस्ति पनि निलम्बनमा परेका अथवा उम्मेदवार फिर्ता भएका कुराहरू आइरहेछन्, त्यस्ता व्यक्तिहरू छन्। रासोपाको लागि सबैभन्दा ठुलो कुरा जनताको मन जितेर भोट पाउँदै गर्दा यस्ता खालका व्यक्तिहरूको व्यवस्थापन अथवा यिनीहरूलाई तह लगाउने सन्दर्भ सबैभन्दा चुनौती हो। किन पार्टी अनुशासन बिना त चल्दैन। संस्था, घर, पार्टी भनेको अनुशासन सबैभन्दा ठुलो कुरो हुन्छ। अनुशासनमा बाँध्नु पर्यो नि त पहिला। त्यो तपाईँले सोधेको प्रश्न एकदमै महत्त्वपूर्ण छ। खास गरी रासोपाहरूका लागि त त्यहाँभित्र भएका नेताहरूका लागि जो असल नेताहरू छन्, जो साँच्चै नै रासोपामा नेता बनेर उदाएका छन् र भोलि साँच्चै नै रासोपाले मुलुक बनाउने हो भनेर लागेका छन्, उनीहरूको लागि अप्रजट छिरेर काकतारेर त्यहाँ भाग खोजेका बागी, दागी र अपराधी प्रवृत्तिका उम्मेदवारहरूले रासोपालाई कतै छिन्नभिन्न पार्ने हुने भन्ने विषयमा त्यो पनि हामीले शङ्का गर्नुपर्छ। अहिले भर्खरै नै हामीले अब शङ्का गर्ने विषयमा विरोध चाहिँ नगरिहालौँ, त्यो गर्न मिलेन।
हजुर हजुर।
तर भोलि त्यस्ता दाग लागेका त्यस्ता खराब नेताहरूलाई उनीहरूले मन्त्री बनाए अथवा कारवाही गरेनन् भने पनि त तपाईँ हामीले विरोध गर्नु पर्यो। नागरिक तहबाट विरोध हुन्छ नै। तर रासोपाले अप्रजट अप्रत्याशित नियतवश हो वा होइन यो कुरा त पछि छुटिएला, तर त्यस्ता खराब व्यक्तिहरूलाई कारवाही कानुनी रूपमा पनि उनीहरूले ल यो फलानु व्यक्तिले हाम्रो पार्टीको बदनाम गर्यो भनेर उनीहरूले त्यो कारवाहीको लागि राज्यलाई पनि सुम्पनुपर्छ, कारवाहीको लागि उनीहरूले भन्नु नै पर्छ। सफा गर्दै जाने हो, सफा हुँदै गएपछि त पार्टी पनि सफा हुन्छ र उनीहरू सफल हुँदै जाने हुन्। तपाईँले भने जस्तै अहिले त छासे मिसे त्यहाँ मिश्रित छन् अहिले उम्मेदवार सांसद हुने भए हुनेहरू, त्यसलाई उनीहरूले फिल्टर चाहिँ गर्नुपर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि। र पूर्ण रूपमा परिणाम आइसकेपछि कस्तो खालको सरकार बन्छ, के हुन्छ, त्यो बिस्तारै प्रष्ट हुँदै जाला। धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो, यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद छ।